829।
99942.
829।
8283 भनौँ न, होइन? पैसामा अब यो दुइटासम्म लेखिन्छ नि, होइन? रुपिज यति हो। अब यसलाई कन्क्लुड गरिदिनुहोस्, होइन? तपाईँहरूले अब आफ्नै हुनु पऱ्यो, which is greater than zero। के गर्नु पऱ्यो त? Accept the project. यसरी कन्क्लुड गर्नु पऱ्यो यसलाई। अब सकिन्छ है यो गर्नको लागि क्यालकुलेसन। जुनसुकै मेथडबाट पनि सोध्न सक्छ है। यो भनेको डेप्रिसिएसन गर्ने मेथड, अगाडि हामीले जुन सातवटा आठवटा मेथड पढ्यौँ, त्यो मध्ये कुनै पनि मेथड सोध्न सक्छ। त्यो भए हुनाले जुनसुकै मेथड, जुन मेथडबाट भनेको छ, त्यही मेथडबाट डेप्रिसिएसन क्यालकुलेट गरेर निकालिदिने पहिला। अनि त्यसपछि अब बल्ल यतापट्टि आएर after tax cash flow calculation गर्ने यसरी। त्यसको लागि यही नै हो मेथड। यो टेबल याद भयो भने, यो घटाउने भन्ने थाहा भएपछि त्यही नै घटाउने हो। यहाँ लेख्नुहोस् है, यो जिरो किन भयो भन्दा नेगेटिभको ट्याक्स तिर्न परेन, होइन? जब यो पहिलो वर्ष घाटामा छ नि हाम्रो प्रोजेक्ट भनेपछि त्यति बेला इन्कम ट्याक्स तिर्न परेन, त्यो कारणले यति भयो। अब यो च्याप्टर सक्यो। यो च्याप्टरबाट क्वेसन चाहिँ 12 मार्क्सको क्वेसन आउँछ है। भनेपछि हामीले 12 मार्क्स पुरै कम्प्लिट गऱ्यौँ। अब यो अलिकति लेन्दी च्याप्टर पनि हो, अरू अरू च्याप्टर हेरिकन अलिक धेरै टाइम लाग्ने च्याप्टर पनि भयो। यो च्याप्टर सक्यो। अब हामी अर्को च्याप्टर सुरु गरौँ, अर्को नयाँ च्याप्टर सुरु गरौँ है त। अब च्याप्टर 8 है। च्याप्टर 8मा चाहिँ inflation and its impact on cash flow भन्ने च्याप्टर छ। इन्फ्लेसन, अब हामीले इन्ट्रोडक्सन गर्दाखेरि मैले डिटेलमै भनेको थिएँ है तपाईँहरूलाई। सिलेबसको कुरा गर्ने बेलामा यो च्याप्टर 7 र 8 पहिला पढ्छौँ, त्यसपछि हामी 5 र 6मा जान्छौँ भन्ने कुरा भएको थियो। अनि त्यसपछि इन्फ्लेसन भनेको के हो भन्ने कुरा पनि भइसक्यो छ हाम्रो। कतिको याद छ भन्नुहोस् त मलाई, के रहेछ इन्फ्लेसन भनेको? के हो त इन्फ्लेसन भनेको? याद छैन कसैलाई?
रेट के थियो सर?
के थियो?
प्राइस बढ्ने हो।
हजुर?
प्राइस बढ्ने।
प्राइस भन्दा नि मैले त्यति बेला स्पेसिफिक भएर भनेको थिएँ नि एउटा कुरा। के भनेको थिएँ? पैसाको दुई थरी पावर हुन्छ।
इकोनोमी इन्क्रिज हुने कि के हो सर?
पैसाको, सुन्नुहोस् त, मैले लास्ट क्लासमा के भने त्यो पहिला फर्स्ट क्लासमा है, पहिलो क्लासमै हाम्रो इन्ट्रोडक्सन क्लासमा कुरा भएको थियो नि, होइन? पैसाको दुई थरी पावर हुन्छ, एउटा अर्निङ पावर, अर्को पर्चेजिङ पावर है। अर्निङ पावर भनेको के हो त? तपाईँहरूले च्याप्टर 2मा पढ्नुभयो होला, अर्निङ पावर अफ मनी भनेर। टाइम भ्यालु अफ मनीमा इन्ट्रेस्ट भन्दाखेरि अर्निङ पावर अफ मनी भनेर पढ्नुभयो होला, होइन? पैसाले पैसा कमायो भने त्यो के त? अर्निङ पावर हो पैसाको। अर्को चाहिँ के हो त? पर्चेजिङ पावर हुन्छ अरे। पर्चेजिङ पावर भनेर चाहिँ कुनै पनि गुड्सहरू खरिद गर्न सक्ने, होइन, किन्न सक्ने पावर।
त्यो पावर चाहिँ के हुनु त घट्दै गयो भने, यदि कुनै पैसाको पर्चेजिङ पावर घट्दै गयो, हामीले महँगी बढ्यो भन्छौँ नि होइन, हो त्यो भनेकै इन्फ्लेसन हो। नेपालीमा मुद्रास्फीति भन्छ इन्फ्लेसन भनेको है। भनेपछि यसरी अब कुनै पनि पैसाको चाहिँ पर्चेजिङ पावर के हुनु त घट्दै जानु भनेको आज मैले 1000 रुपियाँले जति सामान किन्न सक्छु त्यो सेम सामान अब एक वर्षपछि अथवा 2 वर्षपछि सर्टेन टाइम पिरियडपछि किन्नु पर्यो भने त्यति एमाउन्टमा आएन है, त्यति पैसामा त्यो सामान आएन भने त्योभन्दा बढी भयो भने के भन्नु पर्यो त इन्फ्लेसन भन्नु पर्यो होइन। जस्तो 1000 रुपियाँमा अहिले आउने सामान अब किन्न जाँदा 1500 पर्यो भने चाहिँ मैले 1000 रुपियाँ लिएर गएँ भने जति पहिला सामान किन्न पाउँथेँ त्यति सामान आउँदैन नि अब है, त्यति एमाउन्टको सामान आउँदैन भनेको त्यो पैसाको चाहिँ पर्चेजिङ पावर घटेर गयो। त्यसरी घटेर जानुलाई इन्फ्लेसन भन्छ। ल यसको बारेमा लेखौँ है त नोट अलिकति। यो च्याप्टरबाट 6 मार्क्सको क्वेसन आउँछ है, अलिकति सानो च्याप्टर छ यो, 6 मार्क्स। र यो च्याप्टरमा कहिले पुरै न्युमेरिकल पनि सोध्छ, कहिले पुरै थ्योरी पनि सोध्न सक्छ। थ्योरी अलिकति धेरै छ यो च्याप्टरमा, त्यो भन्नाले थ्योरिटिकल क्वेसनहरूमा पनि अलिकति फोकस हुँ यो च्याप्टरको लागि। र न्युमेरिकल मात्रै पनि सोध्न सक्छ, यो थ्योरी मात्रै पनि सोध्न सक्छ, दुइटै मिक्स गरेर सोधेको पनि हुन्छ कहिले। भयो है कपी। ल इन्फ्लेसन हेर्नुहोस् त, इन्फ्लेसन भनेको अघि मैले भनिसकेँ loss in purchasing power of money over time भन्ने होइन। त्यसपछि अर्को पोइन्टमा के भनेको छ, if the supply of money were to grow faster than demand for it भने कुनै पनि कन्ट्रीले चाहिँ पैसा एकदमै धेरै सप्लाई गर्यो होइन, जबकि त्यो पैसाको डिमान्ड नै छैन भने त्यति बेला चाहिँ के हुन्छ त इन्फ्लेसन हुन्छ होइन। जब पैसा एकदमै धेरै सप्लाई हुँदै जान्छ त्यति बेला जब पैसाको डिमान्ड छैन, त्यो पैसाको डिमान्ड छैन त्यति बेला चाहिँ इन्फ्लेसन हुन्छ। इन्फ्लेसनको रिजन एउटा यो भयो। तर अरू पनि धेरै रिजनहरू छ, हामी यसको रिजनहरू छुट्टै पढ्छौँ, अहिलेलाई जेनरल रूपमा यो बुझिराखौँ। अब इन्फ्लेसन कसरी पत्ता लगाउने त, कसरी इन्फ्लेसन भएको छ, कतिले इन्फ्लेसन भएको छ भन्ने कुरा चाहिँ कसरी थाहा पाउने त भन्ने कुरा आउँछ। त्यसको लागि हामीले के गर्छौँ एकचोटि हेर्नु त। जस्तो दुईटा इयरको लागि अथवा दुईटा इयरको लागि भनौँ न, 2000 अहिले 77 छ, 2060, 2076 र 2077मा कम्पेयर गर्नु पऱ्यो भने होइन। अब के गर्छ भन्दाखेरि यो मार्केट बास्केट भन्ने एउटा हुन्छ, मार्केट बास्केट।
यो चाहिँ के हो? इन्फ्लेसन चेक गर्नको लागि के के कुरामा चेक गर्ने, कस्तो कस्तो कुराहरू, कस्तो कस्तो गुड्सहरूमा चेक गर्ने हो कि होइन, मेटेरियलहरूमा चेक गर्ने हो कि अथवा ट्रान्सपोर्टेसनहरूमा गर्ने हो कि, के के कुरामा चाहिँ चेक गर्ने त भनेर एउटा लिस्ट बनाएको हुन्छ। हरेक कन्ट्रीले आफ्नो आफ्नो कन्ट्री अनुसार फरक फरक हुनसक्छ होइन, आफ्नो आफ्नो टाइपको लिस्ट बनाएको हुन्छ, यस्तो यो यो कुरालाई चेक गर्ने भनेर। जस्तो फर इक्जाम्पल होइन, हाउस होल्ड गुड्स हुनसक्छ एउटा, मैले जस्ट इक्जाम्पल मात्र है यो। हाउस होल्ड गुड्समा पनि यो यो चिज भनौँ न, यो चिज जस्तो नुन भयो, चिनीमा हेर्ने हो कि होइन, चिया हेर्ने हो कि अथवा के के कुरा हेर्ने भनौँ न होइन, चामल हेर्ने हो कि, यस्तो कुराहरू चाहिँ लास्ट इयर कति थियो र अहिले कति भयो भनेर हाउस होल्डमा युज हुने सामानहरूको होइन हुनसक्छ। त्यसपछि अर्को के हुनसक्छ? ट्रान्सपोर्टेसनको लागि हुनसक्छ होइन। लास्ट इयर अब जस्तो प्लेनको फ्लाइटको कति थियो लास्ट इयर, फेयर कति थियो, अहिले कति भयो। त्यसपछि बसको लागि फेयर कति थियो, अहिले कति भयो होइन। यसरी चाहिँ ट्रान्सपोर्टेसनको लागि हेर्न सक्छ अथवा फ्युलहरू हेर्न सक्छ होइन, फ्युलको प्राइस लास्ट इयर कति थियो, अहिले कति भयो। त्यस्तै सिमिलरली अरू के हेर्न सक्छ भन्दाखेरि मेडिकलको लागि होइन, मेडिकल केयरको लागि जस्तो हस्पिटलको उसको चार्जहरू कति थियो अथवा यो औषधिको चार्जहरू कति कति थियो, औषधिको लागि किन्नु पऱ्यो भने कति पैसा लाग्थ्यो भन्ने कुराहरू हेर्न सकिन्छ। सिमिलरली अरू धेरै कुराहरू हुन्छ है। यस्तो कुराहरूलाई चाहिँ के भन्छ, यस्तो लिस्टिङ गरेको हुन्छ, त्यो लिस्ट बनाएर मार्केट बास्केट बनाएको हुन्छ। अब यसलाई चाहिँ होइन, जस्तो लास्ट इयर भनौँ न, अब लास्ट इयर चाहिँ यसको के भयो त, मानौँ पर युनिट प्राइसहरू कलेक्ट गरे सुरुमा है। पर युनिट प्राइसहरू कलेक्ट गर्दाखेरि चाहिँ अब के भयो त, यसको पर युनिटको मानौँ ल 80 रुपियाँ थियो, यो समथिङ कुनै मानौँ चिनी हेऱ्यो अथवा केही कुरा हेऱ्यो भनौँ न होइन। ट्रान्सपोर्टेसनको चाहिँ एक ठाउँ पर युनिट अथवा पर किलोमिटरको प्राइस 5 रुपिस थियो होला होइन, अथवा अनि फ्युलको पर लिटरको प्राइस ल 100 थियो होला, मेडिकल केयरको पर अब कुन औषधि हेऱ्यो अथवा केही हेऱ्यो त्यो एउटाको प्राइस चाहिँ ल 1000 रुपियाँ थियो होला। अब यसरी गऱ्यो होइन। अब त्यसपछि अहिले चाहिँ यो प्राइस हेर्नु त अब 2077मा आउँदाखेरि चाहिँ यही प्राइस छ नि, अब 80को सायद 85 भयो होला। त्यसपछि ट्रान्सपोर्टेसन 5 रुपिसको 10 रुपिस भयो होला बढेर होइन। फ्युल 100को के भयो होला त, फ्युल 100को ल कुनै चाहिँ घट्यो होइन, बढ्छै भन्ने पनि छैन है, कुनै कुनै घटिदिन पनि सक्छ। त्यसपछि मेडिकल केयर 1000को चाहिँ 1500 भयो होला। अब यसरी भइसकेपछि अब यसमा के गर्छ अरे त भन्दा अब यसको युनिट सबैलाई एउटैमा कन्भर्ट गर्छ क्या, भनेको एउटै प्राइसमा। भनेको यहाँनिर हेऱ्यो भने यो 100को अथवा पर उसको भन्दा नि हुन्छ, 100को कति भयो त हेर्नु त, 85को 80को 85 भयो भने यो 100को कति भयो, 100को भ्यालु कति हुन्छ क्यालकुलेट गर त। 85 divide by 80 into 100 गर्नु पऱ्यो नि, कति भयो त्यो भने
106.25।
106.2।
106.25 25 भयो। 5को 10 हुनु भनेको 100को कति हुनु हो?
200।
200 हुनु हो होइन। सिमिलरली यो 100को 90 नै भयो, 90 भयो। त्यसपछि यो 1000को यति हुनु भने 100को 150 हुनु हो होइन। र अब यसरी गऱ्यो भने यो जम्मा हाम्रो यो मार्केट बास्केटभरि भएको होइन, सबैलाई सेम प्राइसमा लिएर गएर अब यहाँनिर के भयो त 400 जम्मा हाम्रो यो खर्च यहाँनिर भयो होइन। अघिल्लो वर्ष 400 पर्ने सामानलाई अब कति पर्ने भयो त 200, 300, 450 र 90ले 500 कति भयो 40, 6ले 46 होला हो, 546 ठिक चाहिँ छैन, चेक गर्नुहोस् है, 0.25 भयो नि होइन। यो चाहिँ के भयो त अब 2076मा 400 पर्ने यो सामानहरू, यो सबै सामानहरू जति 400 पर्थ्यो भने अब 546 रुपियाँ 25 पैसा पऱ्यो भने चाहिँ कति पर्सेन्टले इन्क्रिज भयो त? यो पर्सेन्टेज निकालौँ त,
36.56।
हो, एकदम 36.56 पर्सेन्टेजले चाहिँ होइन, 36.56 पर्सेन्टेजले चाहिँ यो वर्ष के देखियो त? इन्फ्लेसन भएको देखियो, एकदमै हाई इन्फ्लेसन देखियो होइन। एक वर्षमै एकदमै हाइली चेन्ज भएको छ नि अहिले त, त्यो हुनाले हाई इन्फ्लेसन रेट देखियो यसमा। यसरी चाहिँ हामीले इन्फ्लेसन रेट हरेक वर्षको इन्फ्लेसन रेट क्यालकुलेट गर्छौँ। अब यो चाहिँ के हुन्छ भन्दाखेरि वर्षै पछि क्यालकुलेट गरिन्छ कहिले होइन, कहिले चाहिँ मन्थली पनि निकालिन्छ। इन्फ्लेसन एकदम हाइली चेन्ज भइरहेछ भने जेनरली मन्थली पनि निकालिन्छ। यो कसरी भन्दाखेरि जस्तो अघिल्लो महिना 2077को पनि अहिले भनेको अब अक्टोबर भयो नि होइन, सेप्टेम्बरमा कति थियो अक्टोबरमा कति भयो भनेर क्यालकुलेट गर्यो भने हरेक महिनाको पनि निकाल्न सकिन्छ यसै गरी है। अब यसको लागि चाहिँ अहिले अब नेपालमा के छ त यसको इन्फ्लेसनको कन्डिसन एकचोटि यहाँ हेरौँ है त। देखिएको छ यो टेबल, यो के अरे बार चार्ट हेरौँ। यहाँनिर हेर त, नेपाल राष्ट्र ब्याङ्कले दिएको यो है सोर्स नेपाल राष्ट्र ब्याङ्क हो। यो नेपाल राष्ट्र ब्याङ्कको अनुसार चाहिँ लास्ट इयर अब जस्तो अक्टोबर, यो भनेको यो अक्टोबरको रहेछ, यो चाहिँ सेप्टेम्बर, यो कुन भयो अगस्तको भयो होइन, अगस्तदेखि रहेछ। ल अगस्तमा चाहिँ कति रहेछ नेपालको है, यो नेपालको केस अगस्तमा 7% रहेछ इन्फ्लेसन रेट लास्ट इयर। त्यसपछि सेप्टेम्बरमा 6.2, अक्टोबरमा 6.2, नोभेम्बर 5.8, डिसेम्बर 6.6, यसरी जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुनमा घटेको रहेछ के अरे इन्फ्लेसन रेट एकदमै घटेको रहेछ। त्यसपछि जुलाईमा आएर फेरि अलिकति बढ्न थाल्यो है, 4.8 छ जुलाईसम्मको निकालेको रहेछ। यसरी इन्फ्लेसन रेट 2020 जुलाईसम्मको रहेछ। यो इन्फ्लेसन रेट चाहिँ हरेक महिनाको इन्फ्लेसन रेट क्यालकुलेट गर्यो। यो कसरी गर्यो? त्यही अघि हामीले जसरी गर्यौँ, मार्केट बास्केटहरू निकाल्यो होइन, त्यसपछि अघिल्लो महिना कति थियो प्राइस अनि नेक्स्ट मन्थमा गएर कति भयो त्यो अनुसार चाहिँ यो क्यालकुलेसन गरेको हुन्छ। यो भयो इन्फ्लेसन रेट, यसरी थाहा पाउन सकिन्छ। त्यसपछि यहाँनिर हेऱ्यो भने यता देखिन्छ, यो हेरौँ त, Nepal inflation rate historical data भनेर भनेको छ होइन। यो चाहिँ अब 2019मा नेपालको इन्फ्लेसन रेट कति छ त भन्ने कुराहरू गर्यो यसले है। अलिकति यता साइडमा ल्याएर हेर्नु, यसरी एनुअल चेन्ज पनि राखेको छ। यसरी 2019मा 5.57% चाहिँ यो चाहिँ इयर वाइज भयो, 15, 16, 17, यो पहिला 11%सम्म पुगेको रहेछ 2009मा, त्यसपछि 9%, 9.23 अलिकति घटेछ होइन। 9 भने हाई रेट अफ इन्फ्लेसन नै हो है, 9-10% हुनु भनेको, 2-3% भने चाहिँ एकदमै नर्मल हो, कमन हो। यसरी इन्फ्लेसन भएको रहेछ यो चाहिँ नेपालको केसमा। बुझिन्छ यहाँसम्म इन्फ्लेसन कसरी निकालिन्छ, इन्फ्लेसन रेट कसरी क्यालकुलेसन गरिन्छ भन्ने कुरा बुझ्यो है?
जी सर।
ल अब यसको इन्फ्लेसनकै बारेमा अझ डिटेलमा अलिकति लेखौँ।
सर क्वेसन सोधेर रहेछ एउटा मेसेजमा हेर्नु त।
हजुर हजुर, ल एकछिन है, मैले यो कपी गरेको गर्छु। क्राइसिसको बेलामा झन् इन्फ्लेसन रेट इन्क्रिज हुन्छ भन्ने सुनेको थिएँ, नेपालमा चाहिँ किन घटेको? अब उल्टो तपाईँले उल्टो सुन्नुभयो, अहिले आउँछ है नेपालमा किन घटेको भन्ने कुरा। यो पहिला इन्फ्लेसनको बारेमा लेखौँ अनि त्यसपछि डिटेलमा तपाईँ अहिले एकछिनपछि तपाईँहरू आफैले त्यसलाई किन कस्तो बेला घट्ने रहेछ कस्तो बेला बढ्ने रहेछ भन्ने हुन्छ, थाहा हुन्छ। एकछिन कुरौँ है यसको लागि यो कपी गरिसक्नुहोस् अनि